म आएको थाहा भएपछि कुखुराले अन्डा फुतु फुतु पार्छन्। ए हो, हिजो एउटाले तिनचोटि पारो मम्मी त्यहाँ हेर्दै हेर्दै एउटै कुखुरो यहाँबाट गयो, अन्डा पारो, अँ गर अन्डा पारो, पत्याक ट्याक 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 गरेर एक फन्को उता घुमेर आयो, फेरि अँ गर अर्को पारो।
डरले।
म यो नखिच है, नखिच अरे।
चक्लेट के हुन्न ड्याडी, ड्याडीलाई चाहिँ
यो त विशाल जस्तै भइहाल्नु भयो नि ड्याडी। विशाल एउटा भाँडा बोकेर धारामा जान्थ्यो पहिला,
पुरै पानी जमेर घाम नलाग्दासम्म पुरै पानी नै आएको थिएन।
घाम लाग्दा पनि अझै बाक्लै छ। ए अफ रोड ड्राइभिङ हुन्छ त हिमालको छेउतिर।
बिहान भयो, बिहान भयो, भाले बास्यो। यहाँ चाहिँ बिहान बिहान आज एका बिहानै मुला कोर्ने कार्यक्रम हुँदैछ।
एकछिन यसलाई राखौँ है,
यस्तै हो।
बस यस्तै हो। तर यहाँ यो अन्डा पकाइदिने मान्छेलाई नि दिनु पऱ्यो नि।
के हो त्यो? म त खाँदिनँ चक्लेट त, म चक्लेट खाँदिनँ।
नखाने। एक बिहानमा हामी 3 लोट जति चिया खान्छौँ, त्यसपछि दिउँसो खान्छौँ, त्यसपछि बेलुका खान्छौँ। चियै चियामा छौँ हामी चाहिँ। अब ड्याडीले दुध दोहोरो ल्याउनु भयो उता, अर्ग्यानिक आफ्नै आफ्नै गाउँघरको गाईको दुधको।
हामीलाई फेरि यो कोसेली आएको भिनाजुको डेरी हो। भिनाजुले चाहिँ पनिर हामीलाई खुवाइस्यो भन्नु पर्यो होइन त, मनोहर भिनाजुले।
मनोहर भिनाजुले हामीलाई खुवाउनु भएको छ। नमस्कार गाइज, नमस्कार सबैजनालाई स्वागत छ। आज चाहिँ एकदम जाडो छ, भर्खर घाम आउँदैछन् माथिबाट। हाम्रो चाहिँ यता चियासिया खाइसकेर यसो बिहानका एक लटका कामहरू सुरु भइसकेका छन्। आम्मामामा के साह्रो जाडो हो घाँटी, आम्मामा आज त चट्टै जाडो लान्छ जस्तो भयो। आज बाँचियो भने यो वर्ष बाँचिन्छ भने जस्तै भएको छ। जाडोले मार्न लाग्यो। मम्मी के गर्दै हुनुहुन्छ त्यतातिर? हट, आजको जाडो त कठै नि, यो जाडोले बचायो भने अर्को साल पक्का भोलि भिडियो आउँछ। यो जाडोले मलाई आजै लैजाला जस्तो छ। त्यति मम्मी
है।
यस्तो जाडोमा के गर्नुभएको यस्तो हात छिर्याउने काम?
चामल केलाएको नि।
अब आइसक्यो त्यो डाँडामा अलिकति देखिसक्यो, देखिरहेको छ।
अलिकति अलिकति आउन लाग्यो।
अहिले घाम लागेपछि त
अब झ्याप 10 गन्दा आउँछ होला है।
अनि आज चाहिँ के भएछ भन्दा यतातिर तुसारो जमेछ क्या, तुसारो जमेछ।
हावा लाग्छ।
यो मुलाको गुन्द्रुक हाल्ने भनेको मुलाको पातै दरा भएर अख्रक्क परेर बसेछन्।
ऊ त्यहाँ
खोइ तुसारो,
यसमा चाहिँ यी दह्रो
तुसारोले यस्तो दह्रो भएछ,
यता पनि फेरि
यस्तो तुसारो परेछ हेर्नु त।
मुलाको पातै जमेछ, मुलाभित्र भएको जुन पानीको तत्तै जमेछ नि।
उता त्यो टाइपको पछाडितिर छानातिर हेर न सेतै तुसारो
के तुसारो परेको छ छानामा? ए हो त रहेछ त।
बाख्रा छानामा
अब घाम लागेपछि पग्लिहाल्छ, म खिचिहालेँ है त। घाम आइसक्यो।
गाईको ठाउँतिर
छानामा सलक्कै बाख्राको गोठमा सलक्कै तुसारो जमेछ। यतातिर पनि सेतै तुसारो भएछ हौ। तर अब घाम आयो, अब चाहिँ पग्लिन्छ। आज चाहिँ तुसारो परेरै हिउँ चाहिँ परेन, तुसारो मात्रै पऱ्यो। ड्याडीले दुध दोहोरो ल्याउनु भयो उता। आए घाम आएपछि तातो हुन्छ, बल्ल काम गर्ने हो के।
अगाडिबाट
अब यहाँ
अब यो कहाँ हेर्छ?
बिरालो
भित्रको सामान ल्याएर सुकाउँ है अब सबै। उता भित्र गएर।
हाम्रोतिर चाहिँ यसरी मुला काटेर गाईले दिँदैछौँ। तर मुला चाहिँ अलिक साना, अलिक बिग्रिन लागेको मुला हुने, फेरि सबै मुला काटेर दिन थालेको होइन।
ती पनि मुला नि अब बिस्तारै दिनु परिहाल्छ नि, कसले खानु,
यी पनि अब खोलेरै दिने हो गाईलाई, बाख्राले खाँदैन अरे फेरि मुला खोले।
बोकाले नखाने हो, बाख्राले त खान्छ अरे।
त्यो फेरि बोका कस्तो मातिएको बोका हुन् फेरि हाम्रा, अचम्म छ है।
यो दुई थरी छ त, यो फर्सी कसलाई, त्यो कसलाई,
यो फर्सी खसीलाई,
खसी बोकालाई, अनि त्यो मुलाहरू चाहिँ गाईलाई,
यो मुला चाहिँ गाईलाई।
अनि त्यो मुला चाहिँ कसलाई?
कुन यो मुला चाहिँ
भुजेलीलाई
अब यो कहिले कोर्नु, भुजुललाई त भुजुललाई हो के,
अब अहिले थालिहाल्ने, अब अहिले थालिहाल्ने।
कोरेर कहिले सुकाउनु।
पुग्यो होला खोले त्यो
अब पुगेन नपुगेन यो काटेर राखिदिन्छु म एकैचोटि।
त्यो पनि काट्ने हुन्छ, ऊ त्यो डोकाको साग पनि काट्ने हुन्छ।
लेखिएको छ
समस्त जलमा ऐना जमेको थियो।
आज चाहिँ पुरै पानी जमेर घाम नलाग्दासम्म पुरै पानी नै आएको थिएन।
घाम लाग्दा पनि अझै बाक्लै छ है सिसा। इ मिडियमै चिसो। नहुने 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 हावा हावा भन्थ्यो एउटा छ्याङ कहाँ त गयो त्यो पनि छ्याङ पनि। ल मम्मी चिया खाउँ, चिया खाउँ, चिया सेलाउँछ ल आइहाल्नु त चिया खाउँ। हामी दोस्रो लोटको चिया खाँदैछौँ। एक बिहानमा हामी 3 लोट जति चिया खान्छौँ, त्यसपछि दिउँसो खान्छौँ, त्यसपछि बेलुका खान्छौँ। चियै चियामा छौँ हामी चाहिँ।
हाम्रो अलिक ठन्डा ठाउँ हो अनि सिजन पनि ठन्डा छ, त्यसैले चिया बढी खाइन्छ।
हो।
अझ हामी कहाँ भन्दा पनि माथि शेर्पा समुदायतिर गयो भने दिनमा 3 टिप्ली, टिप्ली भन्छन्, एउटा किटली हुन्छ अर्कै डिजाइनको, 3 टिप्ली चिया चाहिँ 3 जनाले खान्छौँ।
के अरे
हामी खान्छौँ होला त्यो चिया त। लु न मम्मी आउनु न, आउनु न, चिया सेला,
सानो सानो अर्को अहिलेको कप अलिक चिसो रहेछ कि, भर्खर हालेको नि त्यो यही कपमा हालेको।
चिया सेलायो मम्मी आउनु त। बल्ल घाम लागेपछि अलिक सास आउला जस्तो भयो आज।
धुलो निस्किनु लाग्छ हेरौँ।
आज त साह्रै नै साह्रै नै जाडो भयो ड्याडी।
आज त साह्रै नै जाडो भयो है,
आज जस्तो जाडो थिएन घर आइकन।
आज त पानी नै जमेको।
म त आगोमा सेक्दा नभएर तातो पानीमा चोबेर त आउनु लाग्यो
अनि अब हात ड्याडीको हात ठिराएर तातो पानीमा चोपिसक्यो।
आगोले भएन, आगो फुक्दिन्थेँ मैले हल्का।
भएन, कटकट खायो नि, अनि त्यसो सबै यो कटकट दुखेर झन्डै मरे।
चिलायो भने हुन्छ नि तात पानी चोप्नु लाग्छ।
अनि तातो पानीमा चोबेपछि एकैछिनमा ठिक भयो।
मेरो नि अझै सिधै भएको छैन हात।
त्यो बाटोमा आउँदाखेरि विवशको पन्जा बाइकमा त्यस्तै भएको जस्तै भएछ कि ड्याडीलाई।
कस्तो भयो नि मलाई बिजोग भयो नि।
अनि त्यो अलि उनीको खालको लाउँदाखेरि बिग्रिन्छ त अब।
ए त्यो के अरे काग बाठो भयो भने के खान्छ भन्ने यस्तै भयो। धेरै बाठो भएको हँ
गु खान्छ, कागबाट पनि गु खान्छ।
खै के खान्छ भन्ने यस्तै भयो।
के गरिस् भन्दाखेरि भित्रबाट एउटा पातलो पन्जा लगाइस्यो, त्यो पातलो अलि ठिकै खालको कपडाकै।
अँ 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 अँ
अनि त्यसपछि त्योभन्दा बाहिर त हस्पिटलका प्लास्टिकका पन्जा हुन्छ नि, त्यो पन्जा लगाइस्यो।
अँ अँ
अनि त्योभन्दा बाहिर चाहिँ बाक्लो बाक्लो पन्जा लगाएको।
बाक्लो पन्जा लाएको, भित्र कहिले हावा छिर्दैन भनेर।
अँ
तर त्यो हस्पिटलको पन्जा चिसो भएपछि भित्र यस्तो चिसो भयो कि हातै चुडिएला जस्तो भएर अनि पछि बाटामा आएर निकाल्ने, त्यसपछि बल्ल हात तातो।
तात्नै पाएन।
त्यस्तो लाउने हो त।
नहुने त हावा छिर्दैन नि त, हावा छिर्दैन भनेर लगाएको भरे त त्यो आफै चिसो भएर के
आफ्नो दिमाग लगाएको, हावा डबल नछिर्ने प्लास्टिक।
आम्मामा हेर माथि
अब
दुध तताएकै छैन नि।
जुत्ता
ल परै पहरा जाँदैछ गाडी चाहिँ। फुलमा पानी हाल्नु छ है आज मम्मी, बर्बाद भइसक्यो फुल।
सबै सुक्यो।
यतिले पुग्छ?
9 बजी जाने भनेपछि
टेम्टर पुग्छ यतिले? यति रहेछ आज भेटेको मैले। अब पकाउने काम सुरु हुँदैछ हाम्रो।
काट्नु बिचमा काट्नु
दुई हात लगाएर नि सकिँदैन त।
साथी, यो मुलाको भुजुरीको चाहिँ हामी साथी यो मुलाको भुजुरीको चाहिँ हामी के खान्छौँ?
अचार हुन्छ, तरकारी हुन्छ, यस्तरी आउँछ यो।
देखेँ
काठ पसेछ मम्मी,
काठ काटेर छोडिदिने।
छोडिदिनु यो ठुलो बाल्टी त खोलै हालेको छ।
साह्रै
कालो बाल्टीमा हाल्दैन।
सुकाउला नि त्यसलाई।
अँ ओ माथि खेतमा सफा ठाउँमा डाँडामा सकिन्छ लान, म लान्छु लु,
सकिन्छ। पर्दैन, उनीहरूमा हाल्नु, उनीहरू पनि हालौँ न, दुइटामा हालौँ
तपाईँ सल लिएर जानु। टन्नै लैदिनुहुन्छ हौ, सफा खालको
अँ यो तन्ना ठिक हुन्छ नि, सलभन्दा सफा धोएको तन्ना।
हुन्छ। अब सबै धोएकै छैन।
साथीहरू, आज चाहिँ हाम्रो घरमा चाहिँ बिहानको खानामा चाहिँ नितान्त भेज बन्दैछ होइन त?
भेज भेज प्योर भेज
भेज बन्दैछ, तर फेरि हिजो रोस्ट बाँकी छ नि फेरि अलिअलि एक दुई पिस रोस्ट छ, तर भेज चाहिँ पाक्दैछ।
अलिकति छ।
यहाँ चाहिँ मसला, जिरा मसला पिन्दै लसुन अदुवा, यहाँ चाहिँ भुजा बसालेको छ। त्यसपछि यतातिर चाहिँ पनिर पलाएर पनिर तार्दैछु। यहीँको फेरि यो गाउँकै डेरीको, लोकल डेरीको।
लोकल डेरी, अर्ग्यानिक, आफ्नै आफ्नै गाउँघरको गाईको दुधको।
हामीलाई फेरि यो कसैले आएको भिनाजुको डेरी हो। भिनाजुले चाहिँ पनिर हामीलाई खुवाइस्यो भन्नु पर्यो होइन त, मनोहर भिनाजुले।
मनोहर भिनाजुले हामीलाई खुवाउनु
त्यसपछि यतातिर चाहिँ पनिर राख्नको लागि चाहिँ गाउँमै फलेको राजमा हो है, फेरि घरमै फलेको राजमा है। टक्क भिजाएर रेडी छ, भिजाएर उसिनेर रेडी छ। अब यो पकाउँदै गर्छौँ, देखाउँदै गर्छौँ है त। अनि अर्को कुरा देखाउने बिर्सेछु नि मैले साथीहरू, के होला त स्पेसल कुरा त भन्दा फनक्क फर्किनु पर्ने भइगयो नि। यहाँ चाहिँ मम्मीले आज सेलरोटी पकाउने पिठो चामल भिजाइसकेको छ, लोकल चामल। आज हामी सेलरोटी खाँदैछौँ होइन त?
एकदम एकदम गजब गजब, सही सही।
बिहान भयो, बिहान भयो, भाले बास्यो। यहाँ चाहिँ बिहान बिहान आज एका बिहानै मुला कोर्ने कार्यक्रम हुँदैछ। यो पुरै गाउँघरको अर्ग्यानिक कोरेसो हो यस्तो, यो घरमै बनाएको, आफैले विवशले आफैले बनाइसकेको कोरेसो यो। कस्तो छ साथीहरू ल भनौँ है।
काम कस्तो छ नि हाम्रो यहाँ? हिमालमा हिउँ परेन भने त हामीले हिउँ छर्न लान लागेको कोरेर
मासु खाने दाजुभाइको एउटा भाइ यहाँ छैन, अनि बाउ छोरा लागेको छौँ।
हो यो
यो लगेर हिमालमा छरेर सेतो हिउँ परे जस्तो बनाउने हो।
ए त्यस्तो पो हो? ए ल ठिक छ। पुरै एक्सर्साइज हुने काम पो रहेछ त यो त हातको।
एक साइड होइन, पसिना चाहिँ छुट्ने खलक्कै आउने छ। म त्यत्रो दुई बाल्टी लगेर सुकाइसकेँ, अझै यहाँ यत्रो छ नि, के गर्नु यस्ता मलाई।
फेरि चाहिँ दुई बाल्टी नै हुन्छ।
भित्र चाहिँ खाना पाकेर रेडी छ। यहाँ पनिरको तरकारी बुलबुल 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 उम्लिरहेको छ। त्यसपछि यता मैले भर्खर टिपेर लिएर आइसकेको रायोको साग, बारीबाट टिपेर ल्याउने बित्तिकै पकाएको पाक्न लाग्यो। अनि हामी यो पाक्ने बित्तिकै खाना खान्छौँ। आम्मामामामामामामामा हिउँ परेर ड्याडी हिउँ पन्साउँदै होइसिन्छ।
बाटै छैन।
ए कस्तो डेन्जर हिउँ परेको त अनि
हिउँ चाहिँ यस्तोको बनाएको है हामीले, बाउछेर लाएर आज हिमालतिर भन्ने बनाउनु थालेको।
बिहानभरि हिउँको काम हो। कैलाश पर्वत हो महादेवको।
महादेवको कैलाश पर्वत बनाइदिएको। यो डेन्जर हुन्छ नि काम, अलिकति हात भेट्यो भने स्वाट्टै लान्छ।
लान्छ लान्छ।
अझ ठन्डामा फलेको खासै पिरो हुँदैन त्यो
आज चाहिँ हामी बिहानको खानामा चाहिँ अब के के खानु त भन्ने कुरो हुँदाखेरि के के खानु त हामीले आज बिहान खानेकुरामा? यतै
पनिरको तरकारी होइन, यो मुलाको त्यही हिमालवाला मुलाको अचार, यो साग आफ्नै बारीको त्यहाँ टिपेर ल्याएको गुन्द्रुक छ, मासु नि छ त्यहाँ मलाई त अझ।
साग अनि गुन्द्रुक। ए मासु ल्याइदिन्छु म।
ए
लिएर आइसक्यो त मासु? यतापट्टि दराजमा छ है।
तर फेरि तर आज
दुध त भर्खर तात्दैछ
दुध तताएको भयो पो।
ए तातै दुधमा खाने
होइन? ऊ पनिर सधैँ छ त खानलाई।
मासु त यति रहेछ मलाई
भइहाल्छ।
ड्याडी मम्मी खाइसिन्छ नि एक एक पिस सबैजना। सिधै मलाई भन्ने के?
होइन, सबैजनालाई यति रहेछ कि मासु,
ए मासु त मैले मात्र खाने जस्तो छ क्या सोचाइ, त्यस्तो होइन?
त्यस्तो होइन।
ड्राइभिङ हो।
ए अफ रोड ड्राइभिङ हो त हिमालको छेउतिर। ल हजुर, म चाहिँ आएँ यता सुन्तला टिप्न। सुन्तला अलिअलि बाँदरले टिपेछन्, अब आज टिपेर खाइदिने हो। सकेको टिप्छु, नसकेको फेरि आउँछु। टिप्न नि गाह्रै पो छ जस्तो त, टुप्पा टुप्पामा छन्, भेटबाट भेट्दिनँ। बाँदर जस्तो हुनु भए त टुप्पैमा पुगिन्थ्यो, मान्छे फेरि टुप्पामा पुग्न गाह्रो रहेछ। ले खन्याउँ त यहाँ यति टिपेर ल्याएँ, ए पुग्दैन अहिले।
के पुग्दैन।
हजुर यस भए त भइगयो त। ल खाइदिउँ, ल खाइदिउँ। घाम पनि गयो सुन्तला खाने बेलामा।
थोरै खाने नि, एक दुईजना खाने
लु खाउँ खाउँ खाउँ।
घरमा पनि सिकेँ, माइती पनि सिकेँ।
हजुर,
घरमा पनि सिकेँ, माइतीमा पनि सिकेँ।
सेल चाहिँ माइतीदेखि हाल्नुहुन्थ्यो?
हाल्थेँ, किन नहाल्नु, हाल्थेँ।
हजुर, कति वर्षको उमेरमा हाल्नु पहिलो सेल?
अब उमेर त कसले सोधिबस्छ।
कसले सिकाएको तपाईँलाई सेल हाल्नु?
आफै हालिहाल्छु नि, के सिकाउनु पर्छ र?
होइन, कोही गुरु त होला नि त। मेरो गुरु तपाईँ भए जस्तै तपाईँको गुरु कोही होला नि त।
अच्छा, हाम्रो सेलरोटी खाने कार्यक्रम छ।
यो कार्यक्रमलाई सफल, सभ्य र भव्य रूपले सम्पन्न गराउन म पिठो कुट्दैछु। यो सेलरोटी चाहिँ हाम्रो क्यामेराम्यानको लागि हो। कति मासु खानेको लागि मात्रै भनेर अलिक गुनासो आउला जस्तो भएपछि हामीले ड्याडी, मम्मी र म तिनजना मिलेर सल्लाह गरेर आज सरप्राइज दिउँ भनेर पिठो कुट्दैछौँ।
मलाई खासै खान मन नलागेर हो,
कस्तो खानु नलागेको?
खासै अन्डा चाहिँ खानै मन लाग्दैन खासै।
अन्डा मम्मी, यो त पिठो होइन, यो त लेतो भयो, लेतो।
के हो लेतो भनेको?
यस्तो के गिलो।
ए पिन्दा पिन्दै सुक्छ यो।
सातवटा भइसक्यो अन्त यहाँ।
मम्मीले अन्डा निकालिसक्यो आज।
ओहो, आज पारे क्या,
अँ आजै पारेका,
खतरै पारेछ नि त है।
अझ बिहानै निकालेका नि छन् तिन चार तिनवटा तीभित्र।
नहाल्नु हौ, नहाल्नु पिठो है।
अझै त्यहाँभित्र नि तिनवटा छन्।
ऊ
कहाँ लु अन्डा पारेछ नि गाँठी। म आएको थाहा भए चाहिँ कुखुराले अन्डा फुतु फुतु पार्छन्।
डरले
हो, हिजो एउटाले तिनचोटि पारो मम्मी त्यहाँ हेर्दै हेर्दै एउटै कुखुरो यहाँबाट गयो, अन्डा पारो, अँ गरो अन्डा पारो, पत्याक ट्याक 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 गरेर एक फन्को उता घुमेर आयो, फेरि अँ गर अर्को पारो। म हेरेको हेरेँ भएँ।
होइन, यस्तो हो नि त, के यसलाई अन्डा खुवाउनुपर्छ, के यसले हामीलाई काट्छ भन्ने डर छ कि कुखुरालाई।
हो, तिनवटा लगातार पारो,
हो ल ल, कतिवटा खाने त म बनाइदिन्छु ल।
दुईवटा।
टुक्लुक्क पुक्लुक्क ल। मम्मी नि खाने एउटा?
एउटा पनि नखाने म।
अब
साथीहरू, मेरो लागि सेल खाना भनेर चामल कोरिदिएपछि मैले दुईवटा अन्डा त बनाइदिनै पऱ्यो होइन। ओहो, चम्चा त लागेछ है, मिलाइदिनु पऱ्यो फेरि खाने हो। विवश
यसो त एकछिन यसलाई राखौँ है।
यस्तै हो।
बस यस्तै हो। तर यहाँ यो अन्डा पकाइदिने मान्छेलाई नि दिनु पऱ्यो नि।
के हो त्यो? म त खाँदिनँ चक्लेट त, म चक्लेट खाँदिनँ।
नखाने
म चाहिँ छ गोजीभरि छन् यहाँ।
यी ड्याडी गोजीमा हाल्नु त्यसो भए।
ए म त
पग्लेर यहीँ फेरि ल्याप्पै हुनु हो। छोड त भाइ,
अन्डा एउटा एउटा खाउँ है ड्याडी।
अँ, मैले ड्याडीलाई सोधेको, ड्याडी
यस्तै
त्यस्तो गिलो अन्डा म त
नखाने भन्छन्। म अर्को बनाइदिउँ?
खानुहुन्छ खानुहुन्न।
खान्न नानी, त्यस्तो गिलो।
मम्मी खानु न।
मम्मी ड्याडीलाई अर्को बनाइदिन्छु नि त म।
नै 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 चक्लेट खाँदैछौँ हामी।
यो नखिच है,
नखिच अरे।
केही हुन्न है ड्याडी। ड्याडीलाई चाहिँ
यो त विशाल जस्तै भइहाल्नु भयो नि ड्याडी। विशाल एउटा भाँडा बोकेर धारामा जान्थ्यो पहिला, भित्र धारा नहुँदा तल र माथि मान्छे हेर्थ्यो।
अँ अँ
मान्छे घाँस काट्दा नि त्यस्तै हो है।
घाँस काट्दा नि त्यस्तै हो नि। घाँस नकाट्ने ठाउँमा जाने रहेछ,
हजुर,
घाँस नकाट्ने ठाउँमा जान रहेछ।
होइन, काट्ने ठाउँमा त त्यस्तो होइन, लिएर आउँदा चाहिँ मेलमा मान्छे हुन्थ्यो अनि
अर्को बाटो लागिहाल्ने।
यो उयो आउने
त्यस्तो के भाँडा माझ्न गएपछि मान्छे तलबाट आएको बाटोबाट यताबाट आएको यताबाट आएको देखेपछि भाँडा छोडिदिएर फरक फर्केर घर आउने, फेरि अलि मान्छे कटेपछि जाने, त्यस्तो लाज लाग्थ्यो त्यसलाई।
मम्मी ड्याडी के खाने त अनि?
के नै खान्न अहिले।
केही नखाने अब।
यसरी त म मात्रै मोटाउँछु नि है, सबैजना मोटाउन हाल्न पाए पो आनन्द हुन्थ्यो।
त्यही त, हामी चक्लेट खाने झन् मोटाउने।
के मिल्दैन मिल्दैन।
उही अहिले भएकै छैन रोटी हाल्ने त, रोटी हाल्ने त भएकै छैन।
हजुर,
ए अलि भिजाउनलाई मात्र हो, अलि पानी थप्नुपर्छ हो मम्मी।
भरे चाहिँ हुन्छ।
अहिले एकछिन बिलाउला नि। ए
ए
कस्तो लटक कस्तो कि होइन?
यस्तो हुन्छ नि।
म हाल्छु है आज ल है, मलाई हाल्न दिनु ल मम्मी।
ल ल
5वटा जति म सेल पकाउँछु आज।
के छ माली हाल खबर?
मैले एकदम ठिक छ, पानी हालेको यहाँ माटो गएको क्या अलिअलि।
भुइँ पखालिदिएको।
राम्रोसँग हाल्नुपर्छ नि त पानी। माथि नै हालेको पानी, बार्दलीमा नि।
हालेको सबै वरिपरि भ्याइसक्यो।